हेलो गाइज, स्वागत छ तपाईहरुलाई आजको यो मेरो फर्स्ट मिनी भ्लगमा। म चाहिँ आज मासु बनाउन गइरहेको छु, मासुको तरकारी। अनि मैले चाहिँ पहिला नै सुरुमै सबै कुरा रेडी गरेर राखेको थिएँ मासु। अनि यता चाहिँ मैले प्याज पकाउँदै हातले नै सिलौटोमा यो खुर्सानी, जिरा, धनियाँ राखेर पिस्छु पहिला यसलाई। त्यस पछाडि मैले यतिको मसिनो गरेँ जिरा धनियाँ चाहिँ। अनि यता प्याज पनि रातो रातो हुँदै थियो। अनि मैले यो प्याज डढ्नुभन्दा अलि अगाडि नै मासु राखेर यसलाई म चलाउँछु।
माथि सागरको।
अब अघिको पिसेको खुर्सानीमा अदुवा र लसुन पनि म सँगै पिस्छु। र यता मासुमा चाहिँ बेसार र हल्का नुन चाहिँ स्वाद अनुसार राख्ने। यो चाहिँ सुरुमै राख्यो भने टेस्टी हुन्छ। त्यसपछि म बारीमा जान्छु धनियाँ खोज्न। धनियाँ चाहिँ एकदम सानो सानो थियो र पनि मैले लिएर आएँ। र यो चाहिँ मैले सबै रेडी गरिसकेँ। अनि यहाँ गरम मसला पनि छ। अनि सबै कुरा हालेको पछि हालेर मैले राम्रोसँग चलाएँ। अनि टमाटर पनि राखेँ अब फाइनलमै। त्यस पछाडि छोपेर एकछिन मजाले त्यति बेलसम्म अरू अरू काम गरेर पकाउने हल्का 5-6 मिनट। मैले चाहिँ साग पनि रेडी गरेको छु। अनि यता चाहिँ साग भुट्नको लागि मैले खाली प्यान पनि तताउँदैछु। अनि अब यसमा मलाई चाहिँ साग चाहिँ सिम्पल गरेर मेथी र यो खुर्सानी मात्रै राखेर बनाएको मनपर्छ। म चाहिँ यसरी, म जहिले यसरी बनाउँछु।
पुतलीले गीत गाउँछन्।
अनि यता कालो दाल पनि पहिला नै रेडी गरिसकेको थिएँ मैले। अब मासु पनि पाकिसक्यो। यसमा मैले लास्टमा सानो सानो धनियाँ राखेँ। अनि उता साग पनि रेडी भइसकेको छ। अब चाहिँ म यसलाई राम्रोसँग चलाउँछु। नक्सा राम्रो देखेको छ नि है। Wow, looks so yummy.
तिमी बिना तिमी।
अनि अब चाहिँ यो खानालाई रेडी भइसक्यो गाइज, यत्तिको पाकेपछि खानुपर्छ अब। र मैले खाना पनि राखिसकेको छु। Thank you हेरेर साथ दिनुभएकोमा। Bye bye.